कसैको छोरी हुँ म, हजुरकी बुहारी। कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी, कुलको बुहारी।
तँलाई कसले फोन गर भन? सम्झिनलाई फोन गर भन, कसलाई आयो? यो घरको घरमुली तँ कि म? को हो भन्? यो महिना के हो?
अय्या
यो महिना के रे? यो महिना के हो? के महिना यो? के महिना यो? असार भन्ने तेरो मुखमा आएन? त असार मासमा खेत रोप्ने बेलामा, घाँस काट्ने बेलामा जुन बेला काम छ त्यो बेलामा बुहारीलाई लिन आइज, माइत पठाइदिन्छु भन्ने, सम्झिनलाई फोन गरेर बोलाउने तैँले गर्छस्? आजबाट तैँले डोको बोकेर हँसिया लिएर त घारी फाड्ने, तँ एक्लैले खेत रोपेर सक्ने गर्छस् कि गर्दैनस्?
अय्या,
गर्ने कि नगर्ने?
गर्दिन,
अझ गर्दिनँ भन्छस्। तँलाई खाल्डो खन्न यहाँ पुर्दिउँ। के गर्दिनँ भने?
गर्दिन, गर्दिन,
गर्दिनँ? के गर्दिनँ? के गर्दिनँ?
गर्दिन, काम गर्दिन,
कसरी नगर्छस् हेरौँला। त आफू पनि गर्दिनँ भन्ने, बानी पनि सुधार्दिनँ भन्ने।
गर्दिन म।
अझ अझ गर्दिनँ। तँलाई मानु रोपेर मुरी फलाउने बेलामा त सम्झिनलाई फोन गरेर छोरी लिएर आइज भन्ने, गर्ने कसले काम? तँलाई बाहिर सिटी लगाएर भात थपी थपी खानु पनि तँलाई, भैँसीलाई कुरो खुवाउनु बरु चाहिँ थोरै भए पुग्ला, तँलाई त दुई डेक्ची खुवाउनुपर्छ। अनि यस्तो बेलामा बुहारीलाई त जा भन्ने, माइत जा भन्ने, अनि म काम पनि गर्दिनँ सुध्रिनँ भन्ने। तँलाई त भात खुवाएर पाल्ने होइन, तँलाई त खाल्डोमा गाड्नुपर्छ, गाड्नुपर्छ तेरो व्यवहार अनुसार। त गतिलो आइमे होइनस्, बुझिस्? तैँले गर्न खोजे के? खेतबारी बाँझो राखेर के खाउँला भन्ने सोध्छ? के खान्छस्? ढुङ्गा खान्छस्? माटो खान्छस्? कुरा बुझिस् बुझिनस्?
अय्या,
अब बारी खन्न जाने कि खेत खन्न जाने कि कहाँ जाने हो?
जान्न, जान्न, म जान्न, केही पनि गर्दिनँ, बसी बसी खान्छु म, बसी बसी खान्छु,
के र मर्जी? कसले खानिदिने हो? के खाने हो? बसी बसी के खाने?
भात खान्छु। गम गम्ती तिमीहरूको सन्तानले गर्ने हो काम, मैले गर्छु भनेको, मैले गर्छु। ए अझ मलाई कुटेर मलाई तलाउन खोज्ने, मलाई मार्न खोज्ने, मलाई चुट्ने। अब यसको चुटेको मैले के गर्छु, मलाई त मात्रै थाहा छ।
के गर्नुपर्छ मलाई पनि थाहा छ। तँलाई भात खाएर पाल्ने होइन, खाल्डो खनेर गाड्ने हो, बुझिस् नि कुरा?
त्यही खाल्टोमा हालिदिन्छु म पनि, त्यही खाल्टोमा
तैँले हाल्छस्? तैँले हाल्छस्?
हाल्छु, हाल्छु, त्यही खाल्टोमा हालेर पुरिदिन्छु मैले।
ए पुर्नी
मलाई कुट्ने होइन, मलाई कुट्ने, मैले कुटाइ खाएर सहेर बस्नुपर्ने यो
त को होस् यो घरको? त होस् को यो घरको? त को होस् यो घरको?
हो म बसी बसी खान्छु म।
यो घरको को होस्? कसले खानिदिने? के आउँछ र खाने? के फल्छ र खाने? बसी बसी खाने चाहिँ के खाने हो?
पापी अपराधी स्वास्नी कुट्ने पानी मरुवा, स्वास्नी चुट्ने अधर्मी पापी।
तैँले बुहारी कुट्न हुने, तँलाई मैले कुट्न हुने? तैँले बुहारी कुट्दा धर्म हुने, मैले तँलाई कुट्दा पाप हुने?
मैले कहिले बुहारीलाई यसले सिकाएको बुहारी कुट भनेर, अहिले सबैको अगाडि राम्रो बन्नेको बुहारी कुट भनेर सिकाएको मलाई, त्यस्तो त्यस्तो सिकाएको।
ओहो, यस्तो नाटक पनि गर्न आउनु थाल्यो तँलाई अब, यस्तो नाटक पनि गर्न थालिस्।
बुहारी कुट, बुहारी कुट, पछाडिबाट म साथ दिन्छु भनेको मलाई। बुहारीलाई हेला गर, यसलाई निकाल्नुपर्छ, योसित घर जाँदैन, यसलाई बुहारी हुँदिने भनेर मलाई त्यस्तो त्यस्तो सिकाएको। अनि मैले त्यही त्यही गरेको।
ओइ
यस्तो खेलाडी रहेछ, यस्तो खेलाडी, सबैको अगाडि राम्रो बन्नेको, यो त भित्रभित्र पापी रहेछ।
तैँले के खाएको मुखले बोल्या भन्?
मलाई चुटेर, मलाई पिटेर।
तैँले भात खाएको मुखले बोल्या कि अरू केही खाएको मुखले बोले? तँलाई लाज शरम छैन? हँ, तँलाई पापको डर छैन? के खाएर बोले? छोरालाई पनि त्यही भन्थिस् त, बुहारीले मलाई अत्याचार गरी म बन्न जाने भन्ने त हेर्नुहोस्, बुहारी कुट्ने छोरो उचाल्ने पनि त हेर्नुहोस्, मलाई उचाल्ने पनि त हेर्नुहोस्, तँलाई शरम छैन? हँ, अझ यस्तो कुरा गर्ने? तँलाई भगवान्ले किन जन्म दिएछ यो जुनीमा? किन जन्मिस् यो धरतीमा? सबैको बोझ भएर किन बस्छेस्? बरु जा मर,
म मर्ने छोटो त मर्न आनन्द हुन्छ, मलाई आइजुक्क हुन्छ, बाटो खुल्छ मलाई।
खुल्छ। कहाँ जाने बाटो खुल्छ तँलाई?
मलाई उचाल्दा उचाल्दा उचाल्यो, घर बिगारेर अहिले मलाई चुटेर सबै घाइते बनाएर यहाँ पनि घाउै घाउ बनायो। यसको हात कोर लाएर झर्नलाई पत्र्याक्क भुइँमा किरा परिहाल्यो।
अहिले त म लोग्ने हो, लोग्नेले कुट्या हो। मैले यति नगरे भए छोराले कुट्या हेर्न पर्थ्यो, मैले बुहारीले कुट्या हेर्न पर्थ्यो, मैले सारा गाउँले कुट्या हेर्न पर्थ्यो।
ए भगवान्, मलाई यसले दुःख दियो। यसलाई पनि मान्छेले चुटोस्, यसलाई पनि पिटोस्, यो मरिहालोस्, म नुन पनि बार्न नपरोस्, म सेतो लुगा पनि लाउँदिनँ।
अहिले लग्ने गइहाल, कहाँ जाने हो अहिले गइहाल्छ, केही लाउनु पर्दैन तैँले।
अहिले जान्छु, मर बरु मरेपछि जान्छु म। जिउँदो हुँदासम्म त लोग्ने छोडेर गई भनेर भन्छन्, मर्यो रे भनेपछि जान्छु।
अब को पहिला मर्छ अब थाहा पालिस्, को मर्छ थाहा पालिस्। अति भएपछि खति हुन्छ। मैले किन बुहारीले कुटेको हेर्नु, छोराले कुटे हेर्नु भनेर तँलाई सम्झाउनु खोजेँ, तलाउनु खोजेँ, त ठाउँमा आउने रहेछस्। अब तँलाई मैले बुहारीले गोजेको हेर्छु, छोराले गोजे हेर्छु, याद गर।
गोदुन मेरो छोरा बुहारीले कुटे नि कुट्छन्, तर तैँले कुट्ने होइन मलाई।
अहिले चाहिँ तेरो छोरा बुहारी भयो, अहिले चाहिँ तेरो बुहारी भयो।
पापी अपराधी, मर्ने बेला किरा पर्छ।
तँलाई घर छोडेर कुम्लो बोकेर हिँड्ने तैँ होइनस्, मलाई घिचालेर हिँड्ने तैँ होइनस्।
मलाई बुहारी कुट, छोरा कुट भनेर सिकाएको, मलाई
ढुक्क पापी नि।
त्यस्तो त्यस्तो गर्न सिकाएको। यस्तो यस्तो अपराधी छ यो पापी। मर्ने बेला यसलाई भगवान्ले पनि पानी नहालिदेऊन्, मैले त हाल्दै हाल्दिनँ झन्। मलाई ल्याएर चुटेको छ, यसको हात किरा परेर मरिहालोस्। यसलाई बग्रा कुनामा लगेर हरियो बाँसमा तो पारेर लगेर पड्काइहालुन्।
अब मर्ने दिन तेरो आउँदैछ, बरु भगवान्सँग कामना गर, अन्तिम इच्छा भन्, के माग्ने हो माग।
म मर्छु भनेर माग्न तैँले, म अन्तिम इच्छा मर्दैछु, के खान मन लाग्छ भन्, म खुवाउँछु बरु।
ए तँलाई अब खाल्डो खनेर गाड्नै पर्ने भयो होइन? त भनेर नमान्ने भइस होइन त, नटेर्ने भइस होइन त।
मान्दिनँ म, के गर्छ हो, टेर्दिनँ म, मर्छु बरु, तर मेरो बानी सुध्रिँदैन, तँलाई मारेर मात्र मर्छु म, त्यत्तिकै मर्छु भनेको।
ए अब को मर्छ अब हेर्दिस्, अब को मर्छ अब मार्छु तँलाई, बुझिस्?
मलाई मार्ने, मलाई कुट्छस्, मलाई कुट्छस्, मलाई कुट्छस्, स्वास्नी खुट्टा पानी मर्र।
ए तैँले मलाई हात हालिस्, तैँले हात हालिस्, ल पक अब तँलाई देखाउँछु।
बुहारी, बुहारी। म मरेँ।
कसको लागि बाँचे म? हे भगवान। बुहारी,
आमा, किन रुनु भएको यसरी?
बुहारी, आज त एकैछिन अगाडि नआएको भए मलाई ससुराले मार्ने रहेछ।
नरुनुहोस् आमा, पुरुषहरू धेरै स्वार्थी हुन्छन्। यसरी आफ्नो श्रीमतीमाथि हातपात नगर्नु पर्ने, आफ्नो श्रीमतीलाई मार्न नखोज्नु पर्ने। तर के गर्नु आमा, अब पुरानो कुराहरू सबै बिर्सिदिनु।
मलाई माया गर्छन् होला जस्तो लागेको थियो, मैले जस्तो गल्ती गर्दा पनि माफ गर्छन् होला जस्तो लागेको थियो। हुँदा हुँदा त मलाई आज मार्न आएको। मैले कति दुःख गरेँ यो घर बचाउनलाई, कति सङ्घर्ष गरेँ, यस्तो लोग्ने मैले कसरी झेलेँ होला। आज मलाई यो उमेरमा आएर मार्न खोज्ने मलाई। म कसको लागि बाँचु, म किन बाँचु, म मरे पनि भयो।
के भने आमा हजुरले? हामी छैनौँ, हजुरको छोरा हुनुहुन्छ, म छु। बुवाले पनि हजुरलाई रिसमा मात्रै त्यस्तो गर्नुभएको, धेरै माया गर्नुहुन्छ आमा।
रिसमा गर्ने मान्छेले त्यसरी मार्न आउँदैन बुहारी। मलाई मार्न आएको, कतै त्यो अरू केटीसित लाग्यो जस्तो लाग्यो मलाई।
के भयो त आमा? बुवाले हजुरलाई ल मार्नै आउनु भएको रहेछ भने पनि हजुरको छोरा हुनुहुन्छ, म छु, बुवालाई सम्झौँला। पहिला त बुवा यस्तो हुनुहुन्थेन, आजभोलि खोइ के भएको छ बुवालाई। म बुवालाई सम्झाउँछु आमा, हजुर पिर नगर्नु।
खै पहिला त जे भने पनि मान्थे, मैले के गल्ती गरेर मलाई आज त्यस्तो कुटेर, यति कुट्या हो कि यति पिट्या हो कि मैले आफ्नो ज्यानै फाल्ने निर्णय गरेँ के। म अब बाँच्दिनँ यो संसारमा भन्ने जस्तो लाग्यो मलाई।
के भने आमा हजुरले यस्तो? हजुर मरेपछि हाम्रो हालत के हुन्छ? ल मेरो त केही भएन रे, हजुरको छोराको हालत के हुन्छ सोच्नु त।
छोराले पनि मलाई बुझेन, मैले पनि कसलाई बुझेँ कसलाई बुझिनँ, मेरो बुद्धिले कति गर्यो कति गरेन मलाई केही थाहा छैन। तर मैले यो घर बसाउनलाई धेरै सङ्घर्ष र धेरै दुःख गरेकी छु। त्यो छोरो हुर्काउनलाई पनि मैले धेरै दुःख खपेको छु।
हो आमा, मैले सबै कुरा बुझेकी छु। मैले नभोगे पनि मेरी आमाको दुःख मैले बुझेकी छु। एउटी आमालाई बच्चा हुर्काउन कति सङ्घर्ष गर्नुपर्छ त्यो मैले राम्रोसँग बुझेकी छु। मेरी आमाको सङ्घर्ष मैले राम्रोसँग बुझेकी छु, देखेकी छु। हजुरले भनिरहनु पर्दैन आमा। दुई दिन मलाई हजुरले नराम्रो गर्नुभयो भनेर म हजुरलाई गलत भन्न सक्दिनँ। हजुरले एउटी आमा हुनुको कर्तव्य निभाउनु भएको। नरुनुहोस् आमा, यसरी नरुनुहोस्, नरुनुहोस् न आमा, हजुरको लागि हामी छौँ।
मलाई धेरै कुट्यो त्यसले, मैले सहनको पनि सीमा हुन्छ। आज मैले धेरै सहेकी छु बुहारी। मबाट गल्ती भएको भए, मैले गल्ती गरेछ भनेको भए पनि हुन्थ्यो। मलाई बाटोमा पनि कुटेर खौलोमा हाल्छु अरे, मलाई आँगनमा ल्याएर पनि ढुट्टो कुट्यो। मेरो माया दया केही रहेन रहेछ उसलाई। मैले आज बुझेँ, म कहाँ जाउँ यो उमेरमा, अब म कहाँ जाने उमेर छ र। म त आज आज भोलि भोलि त मर्ने त हो नि। न म कसैले लैजाला न म कसैसँग जाउँला। उमेर यसैको घरमा फालेँ यही भनेर बिताएँ। आज मलाई यसरी कुट्छ, माइती माउली जाऊ भने पनि मेरो कोही छैन। अब म कहाँ जाने, कसको घर जाउँ? जुन लोग्ने भन्नेले नै मलाई साथ सपोर्ट दिने बेला यस्तो कुट्छ।
हजुर कहीँ जानु पर्दैन आमा, किन कहीँ अन्त जानु पर्यो? हामी छौँ त, घर छ त। अब पहिला के के भयो हजुर पनि सबै बिर्सिदिनु, मैले त बिर्सि नै सकेँ। अब हामी सबैजना चारजना मिलेर यही घरमा बस्नुपर्छ, कोही काहीँ पनि जाने होइन आमा। हजुर केही पनि चिन्ता नगर्नु। बुवालाई के भएको हो, म छोरोलाई भनेर छोरोलाई नै सम्झाउन लाउँछु, म पनि सम्झाउँछु।
खोइ के भएको हो? केटीसित लागेछ के अरे? केटीसित त के भन्नु, यस्तो बुढो मान्छेले कुन चाहिँ पहिले छोडे आइमाईसित लाग्यो होला।
त्यस्तो होइन होला आमा, छोरा मान्छे हो, कहिलेकाहीँ व्यवहार मिलाउँदा मिलाउँदै पनि अलि नमिलेपछि दिक्क लागेर त्यस्तै हुन्छ।
होइन, म त पत्याउँदिनँ।
हजुरले घर छोड्नुभयो, त्यही भएर बुवा रिसाउनु मात्रै भएको होला आमा।
होइन, पहिला त मैले जे भने पनि मान्ने, जे कुरा पनि सहने, यस्तो हातपात गरेको पनि थिएनन्। मलाई त अहिले त मार्छु नै, एकछिन तिमी नआएको भए मार्थ्यौ मलाई, आज मेरो लास हुन्थ्यो। मारे पनि मारोस्, म त्यसकै हातबाट मर्छु। अब मेरो कहीँ जाने ठाउँ छैन, अब के गर्ने बुहारी, मेरो त को छ र तिमी बाहेक।
कसैले मार्दा पनि मार्दैन, अनि हजुर मर्नु नि पर्दैन आमा। म बुवालाई सम्झाउँछु, हजुर ढुक्क हुनु, नरुनु आमा।
होइन यो बाउ, के पारा हो क्या तिम्रो? पहिला त आमासँग त थुर्र काम थियो त तिमी, अहिले त कुट्न थालेछौ, झन्डै मारिरहेको थियो यहाँ अघि।
डराएर हुन्छ, चुप्लाएर बस, बोल्ने होइन। देखिनस् हाम्रो घर कस्तो अवस्थामा पुगिसकेको थियो, यो घर सुधार्नु छ। अब यो अहिले भएको बुहारीलाई कुट्ने पिट्ने लखेट्ने गरेर अर्को बुहारी ल्याएर त्यही ताल हो भने के गर्छस् फेरि? कतिवटा स्वास्नी ल्याउँछस्, कतिवटा बिहा गर्छस्, यसको बानी व्यवहार यही हो। तेरो भविष्य कहाँ पुग्छ अनि?
हो, मैले पनि पहिला त्यही सम्झाउनु खोजेको क्या तिमीलाई, पहिला बुझेनौ त, अहिले चाहिँ कहाँबाट दिमाग आयो तिम्रो?
नबुझे होइन, पहिला पहिला सम्झाउन खोजे, कहिले उहाँ सम्झाउँदा पनि उहाँ झुन्डेर मर्न जाने, नाम्रो लिएर जाने, डोले जाने गर्ने त्यसले। अब सहेसन सम्झाउँ भने केही नलागेपछि पिट्न थालेको। यसलाई मर्न जान पनि नदिने, घरबाट बाहिर जान नदिने, सँगसँगै जाने हो, तर यसलाई राम्रोसँग पनि नराख्ने, यसलाई कुट्नै पर्छ, नभए यो सम्झिनेवाला छैन। अब म चुप लाएर बसेँ भने तेरो भविष्य के हुन्छ? अब तेरो भविष्य मैले हेर्नुपर्छ भनेर मैले यो आइडिया लगाएको। हेर, तँलाई पनि टेन्सन भयो, मलाई पनि भइरहेछ, बुहारीको नि त्यही ताल छ, अब अर्को बुहारी पनि ल्यायो भने त्यही हो, जतिवटा ल्यायो भने त्यही हो। साह्रै गाह्रो भयो मलाई, धेरै सहेँ, धेरै सोचेँ, धेरै कुरा मेरो दिमागमा खेल्यो। अब तेरो भविष्यको लागि केही न केही गर्नु पऱ्यो भनेर मैले गरेँ हो। तेरो भविष्यको लागि आमा कुटेको, कुट्नु हुँदैन भन्ने मलाई पनि थाहा छ। नारी हो, नारी धरती हो, सबै चाहिँ सृष्टिकर्ता पनि नारी नै हो। घरको हेरचाह गर्ने, पकाउने, खुवाउने सबै कुरा नारी नै हो, थाहा छ मलाई। तर के गर्ने, कुनै कुनै नारी नकुटी नहुने रहेछ। तेरो आमाको व्यवहार त्यस्तो छ। मैले कति सम्झाएँ सम्झाएँ, कति गरेँ गरेँ, तँलाई के थाहा? पछाडि पछाडि लगेर कति सम्झाएँ, अगाडि अगाडि गोर्ली केही होला कसो होला भनेर चाहिँ तिमीहरूको अगाडि उसको सपोर्ट मात्रै गरे हो मैले छोरा बुहारीको सपोर्ट नगरे हो र? मनले त गरेको थिएँ नि,
गर्नु त गऱ्यो ठिक हो होइन, तर फेरि आमाले धेरै कुट्ने पिट्ने काम चाहिँ नगऱ्यो नि त्यहाँ, फ्यासक्क केही भइहाल्यो भने
केही हुनेवाला छैन। मर्ने ठाउँमा मैले कुटेको छैन, पाटोपिट्टो पर्या हो, कपाल समात्या हो, धम्क्याएको हो, तँलाई मारौँ भने हो, मारेको छैन। तँलाई खाल्डोमा गाडौँ भने हो, गाडेको छैन। तँलाई हानौँ भनेर ताक्या हो, हानेको छैन। अलि बिस्तारै बिस्तारै पाटोपिट्टो नतर्साए त यो त लाग्नेवाला छैन, तेरो पनि केही सिप लाग्दैन।
त्यो त लाग्न त लाग्दैन। त्यही पनि भनेरै मान्छन् भने त किन कुट्ने पिट्ने काम गर्नु के? धेरै कुटपिट मात्र गरेर हुँदैन नि त।
यो पनि जस्तो दुध खाएको त्यस्तै भएछ कि, दुध गुनाको फल भन्थे, तैँले तँलाई थाहा छैन कति सम्झाएको, तैँले ढोगेर घरबाट फिर्ता लिएर आएन बाटोबाट अस्ति।
जे भयो भने आफ्नो आमा हो, माया त लागिहाल्छ नि।
तँलाई यो घरको मूलखम्बा बाउको चाहिँ माया लाग्दैन?
माया त पहिलाको भन्दा अहिले चाहिँ धेरै लाग्न थाल्यो है फेरि। अब बल्ल मूलखम्बाको काम सुरु भइरह। पहिला पहिला त खोइ मूलखम्बा होइन मूलखम्बीको काम थियो, अहिले चाहिँ केही होला जस्तो छ है, घरमा केही परिवर्तन हुन्छ कि जस्तो लागिरह मलाई।
अब सधैँभरि तेरो आमाको हालहुकुमले घर चलेन त, केही गर्ने होइन, बुहारीलाई सहने होइन, बुहारीलाई राम्रो गर्ने होइन, अर्को बुहारी ल्यायो भने त्यही होला। उसले घर सम्हाल्न नसकेपछि मैले सुरु गरे हो कि अब यो घर मैले ह्यान्डल गर्छु मैले, बुझिस्?
त्यही हो होइन? त्यही पनि त्यो बुहारी मैले रोजेर बिहे गरेँ हो र? आमाले रोजेको होइन त।
त्यही त, जति बेला रोजे पनि त्यही हो पारा।
अनि अर्को यसलाई छोडेर अर्को ल्याएपछि अर्कोको ताल पनि त्यही त हो नि। मलाई यो चित्त बुझेन अर्को बिहे गर भन्नु, अनि म अर्को के अरे हरेक बिहे गर्दै छोड्दै बिहे गर्दै छोड्दै हिँड्नु, मलाई के भन्छन् गाउँलेले?
हुँदैन हुँदैन छोरा, गर्ने कुरो पनि छैन। मैले पनि त्यति बेला नाटक मात्रै गरेको थिएँ, साँच्ची गरेकै थिइनँ। तेरो भविष्यको बारेमा मैले पनि सोचिरहेको थिएँ। अब त झन् घर छोडेर गएर मैले के के सोचेँ। छोरा बुहारीलाई घर छोडेर गएर के गर्ने? छोरो पनि कुरो ठिकै हो, अब बुहारी पनि यो ठिकै छे, जति गरे नि सहेकी छे, सासूले कुट्दा पिट्दा पनि सहेर बसेको छे, हात फर्काउँदिनँ, मुख फर्काउँदिनँ। यस्तो बुहारी अब कहाँ पाइन्छ खोजेर? आजकलका बुहारीहरूले सासूको कुटाइ सहन्छन्, सासूको पिटाइ सहेर बस्छन्, सासूले खान नदिँदा भोक भोकै चुपो लाएर बस्छन्।
उल्टै सासूलाई चाहिँ घोक्राएर पठाइन्छन् घरबाट।
हो, त्यस्तो जमानामा बुहारीलाई त्यस्तो गर्ने, त्यति गर्दा नि त्यो बुहारी कस्तो धर्ती सहेर बसेको छ, मुख फर्काउँदिनँ।
धेरै सहेर बसेको छ नि, धेरै सहेर बसेको छ नि यो बुहारीले त। त्यो अहिले अर्को बुहारी हेरेको थिएन त, धनलक्ष्मी भन्यो कि के हो मनलक्ष्मी, त्यसको त्यो बोली सुन्नु न कस्तो छ।
ए
आमा चाहिँ त्यस्तो छ।
त्यसको त आमा छोरी आएर गोज्छ नि यसलाई, त्यही पारा हो भने।
अनि यो यसको हेर्नु त, आमा पनि कति शान्त स्वभावकी छ।
अनि हेर छोरो, अब यस्तो बुहारी पाइँदैन। सासूले यस्तो हेपाइमा कोही बुहारी बस्दैनन् होला, यता कता लाखौँमा एउटा कतै होला निस्केलान्, तर हामी कहाँ त हाम्रो भाग्यले पाएको बुहारी हो। कति कुरा सहेर बसे, भनेको काम फुटु फुटु मान्छे गर्छे, यस्तो बुहारी फेरि भित्रिन्छ। अब मैले यही सोचेर यसलाई ठिक ठाउँमा ल्याउन खोजे हो। यसलाई मार्ने ओर्ने गाड्ने केही नै होइन, थर्काउने धम्क्याउने हो।
हो त,
आमालाई पनि भन्, बासँग नबाध्नुहोस्, बाको मन अर्कै भएको छ, कठोर भएको छ, मार्लान् रिसाउलान्, रिसाखान बाबु धेरै भन्।
त्यो भन्ने काम त म भनिहाल्छु नि। तपाईँ चुपो लाएर आमालाई चाहिँ अलिकति तलाउने कोसिस गर्नु न। पहिले तपाईँले यस्तो गरे भए हाम्रो घर बिग्रिँदै बिग्रिँदैन थियो।
अब नारी हो, ऊ पनि अर्का छोरी हो। पहिला सासूले पनि यसलाई, हाम्रो आमाले पनि यसलाई अलि दुःख दिएकै हो, नदिया होइन। हुन त यसको व्यवहारले दिया हो आमाले पनि।
आमाको व्यवहार पनि गतिलो चाहिँ थिएन होला है।
कहाँ हुनु, काम नगर्ने मास नटेर्ने, म खुट्टा पसारेर बस्ने, दे खाने नदे नखाने, कहिले अनि राति भएपछि चोरेर खाने, यस्तो बानी थियो यसको।
अनि अनि साँच्ची आमाले के के चाहिँ चोरेर खानुहुन्थ्यो?
कुरै छोड्दैन। बेलुका ठस्किने, अनि मेरो आमा पनि सन्का भात खाने सुत्ने, त्यो पस्केर राख्दा भात पनि यो नखाइकन हिँड्थे।
ए
अनि राति उठेर कहाँ जान्छ भनेर हेरेको त त्यो दहीको ठेकीमा हात हालेर पुरै दही नै लोपेर आउने, कहिले गालाभरि सेतै। अब दुध राख्दा पनि दुधै गिलासमा हालेर पिइदिने, घिउ छ भने घिउ नै खाइदिने, बरु भोलिपल्ट घिउ छेर्ने, घिउै खाने।
अनि त्यही भएर त ज्यान ज्यान हेर्नु नि ज्यान।
अब के को भात खानु? आम्मामा, त्यो त हो र। चिनी त खाइदिने, ल्याएर राखेको डल्ला डल्ला खाने, खुँदो त चाट्या चाट्यै गर्ने, पुरै मुखै कालो हुने गरी।
आम्मा खै के हो।
यस्तो थियो तेरो आमाले।
अनि अहिलेको बुहारी हेर्नु त कति राम्री छ।
त्यही त, तेरो आमाले मेरो आमालाई अति दुःख दिए हो र, धेरै दिन्थे, अहिले बुहारीलाई पनि दिए। त्यो भएर यो पापको फल भोग्दैछ। यसलाई अब ठाउँमा ल्याउनुपर्छ, नत्र सकिन्न, बुझिस्? चोर्न पनि अलिअलि हो र, कहिले अब घरमा बनाएर खाँदै नखाइकन गएर कहिले गाउँतिर काँक्रो चोर्ने खाइदिने, बारीको काँक्रो लिएर लुगाएर टिपेर खाइदिने, कलिले काँक्रो पनि टिपेर खाइदिने, कहिले के खाइदिने, घिउ नराख्ने, खुँदो जुठो लाएर राखिदिने, भगवान्लाई चढाउनु केही नपाइने, यस्तो खालको तेरो आमा थियो। त्यति मात्रै हो र, मासु ल्याएर पकाउनु दियो भने आधी त पहिल्यै खाइसक्ने। ज्यान हेर नि तेरो आमाको ज्यान, बरु हाम्रो घरको भैँसी सानो छ, तेरो आमाको ज्यान भैँसीमा ठुलो छ।
मलाई त कहिलेकाहीँ शङ्कै लाग्छ, त्यो भैँसीलाई खोले त हुन्छ नि, खोले पनि आधी आमाले आधी भैँसीले खान्छ कि क्या हो? त्यो त होइन होला।
अब त्यो त होइन, तर त्योभन्दा बढी चाहिँ खाने हो।
अँ खाने त खाने
दही ठेकी नै खाने, अब घिउ के अरे चाहिँ मानै खाने, अब खुँदो चाहिँ पुरै भाँडै खाने भनेपछि कुरै छोड्दैन, सखर धारी नै खाने। पेट हेर्न, पेट कस्तो तेरो आमाको यहाँ छ,
हो। मलाई 3 छाक भात आमाले एकै छाकमा ल्याम्मै पारिदिन्छन्, के भन्नु अब।
कहाँ नपार्नु। त्यति गरेर राख्दा पनि सडेर हामीलाई चाहिँ कुट्न आउने पिट्न आउने भनेर नमान्ने भनेपछि तेरो बानी सुध्रिन्न भनेपछि ठोक्न परेन हो।
पऱ्यो पऱ्यो। बल्ल तिमीले चाहिँ कहाँबाट अहिले दिमाग लागेछ है, नभए त पहिला आमाले उठ भने उठ, बस भने बस गर्थ्यौ।
अब के गर्नु, तै पनि राम्रोसँग घर मिल्छ भने मिलोस् भनेर कुर्या त हो नि।
ठिक छ, अब राम्रोसित मिलेर बस्यौँ भने त भइहाल्छ नि।
केही सिक्न लगाएर हो कि छ
अब चारजनाको परिवार हो हेर्नु, अब अरू दाजुभाइ दिदीबहिनी कोही छैन।
यसलाई। अब यसलाई जबरजस्ती भयो भने मिलाएर राख्नुपर्छ कि, नत्र उपाय छैन के छोरो। हाम्रो इज्जत रहन्न बुझिस्। त्यो मरी पनि हाम्रो इज्जत गयो, अब बाँचे पनि यसले हामीले सुखसँग घर खानिदिन्न।
अब आमालाई के भनेर सम्झाउँ भने अब कुलको बुहारीको राम्रो हुनलाई त कुलको सासू पनि राम्रो हुनु पऱ्यो नि भनेर एउटा चाहिँ त्यो चाहिँ गरेर सम्झाउ अलिकति।
तँ पनि कस्तो मूर्ख होलास् के, जस्तो दुध खाएको त्यस्तै जन्मेछ। मैले सम्झेन होला, तैँले बाउलाई सिकाउनु पर्छ। त्यही भएर सम्झाउँदा सम्झाउँदा केही सिक्न लगाएर अहिले हातले सम्झाइरहेको छु। हातले सम्झेर भएन भने लातले सम्झाउँछु यसरी, कुरो बुझिस्।
हेत्तेरी, अनि मलाई चाहिँ किन हानेको त? अनि मलाई सम्झाउने हो र? आमालाई गएर सम्झाउनु जाऊ, राम्रोसित जाऊ सम्झाउ।
अब हेर्न, अब लातोको भूत बातोले मार्न भने लातै हानिदिने, बुझिरह।
ठुलो यहाँ आइज,
किन कुट्यो नि मलाई?
आइज न अलि हिँड। ओइ केटो, लो पटक्कै भात खान्न के अरे? भात नखाई नखाई मेरी छोरी मर्ने भई। पहिला चाहिँ मेरो बुढी छैन, म तिमीलाई बिहे गर्ने हो भनेर चाहिँ मिठो वचन दिइहाल्यौ क्यारे। त्यहाँबाट मेरी छोरी पनि थोरै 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 गरेर मन बिग्रिँदै बिग्रिँदै गयो। अहिले त घन्टौँ कुरा गर्दा गर्दा यो त मर्न लागिसक्यो। ल कसरी बचाउने हो ल्याइदिएछु। ल के कुरा गर्ने हो ल गर। एक नहेरिकन, मुखा नहेरिकन, नभेटिकन यसका यी ल हेर कति दिन भयो यहाँ मुख ट्याप ट्याप सुक्न लागेको। ल के गरेर मेरो छोरीलाई भात खाने बनाउनु पर्यो अब। ल हेर्नै पाइनँ देख्नै पाइनँ भने होइनस्। ल के के गर्ने गर ल, म यहाँ बसिरहन्छु। ल
म झारफुक गर्ने मान्छे हो र भनेको मैले भात खाने गराइदिनु पर्ने?
खोइ
अनि घन्टौँ कुरा गर्छौ त अनि लुकी लुकी
म कुरा गरेँ हो त, फोन गरेको छु, कसको फोन आयो उठाउनु परिगयो।
9-10 घन्टासम्म कुरा गरे मैले सुने होइन।
कहिले गरेँ 9-10 घन्टा चाहिँ फेरि जे पनि
मोबाइल तातेर मोबाइल फुट्ने बेला भइसक्यो, यहाँ काना कुरा गरे थियौ त। अनि
9-10 घन्टा चाहिँ मसँग कुरा गरे छैन, अर्कै केटाहरूसँग गरे होला।
अर्को केटासँग हो मैले सुने होइन, तै केटाको स्वर हो त्यो।
होइन, उसँग मात्रै हो मैले गरेको।
ल ल नौटङ्की गर्न आउनु,
यो पाताकीसँग त के बोल्ने, म यता बोलेको छु। ल
बोल्न नि परेको छैन। तिम्रो छोरीले के हिजो अस्ति भात नखाएर ढुङ्गो माटो खान्थिस् त?
त्यही भने
तिमीलाई के खाँचो? म तिम्रो छोरा ठाँ ल्याइदिए, तिमी ठाँ ल्यायो र।
मैले तपाईँको छोरी बिगार्नले के तपाईँको छोरी मिसिन हो र?
ल मेरो अगाडि त फेरि ठुल्ठुला कुरो गर्छ त भाइ हो। ल भन् त के के भन्ने हो, ल भन्, ल कुरा गर। ल
तपाईँले नि अस्ति नै अब मेरो छोरी म यो घर दिन्न भनेर लगाएँ होइन, अनि अहिले चाहिँ लिएर आएर हुन्छ यसरी?
खोइ
छोरी मर्न खोजेपछि क्या अन्त?
त्यो
अनि मेरो मम्मीले
अनि
तपाईँको गल्ती हो नि।
दिन्न भन्यो नि तिमीले त गर्छु भनेको थियो नि त।
जनै सुपारीको दुइटै गेडो फिर्ता लगाए होइन, फेरि के भन्न आया?
जति चाहिँ फिर्ता गरेर नि ल्याइदिएछु, अब मैले सक्दिनँ, जे गर्ने गर। एउटी भए ठाँ दुईटी भयो, म त छोडिदिएँ, अब जान्छु अब।
हुँदैन हुँदैन, त्यो हाम्रो देवदास बुवाहरूलाई सता हालिँदैन।
अनि पहिला त नोकर्नी भन्थ्यौ त तिमीले पनि।
कसले भने?
तपाईँहरू सबैले भने होइन?
छैन, हामीले भने
नोकर्नी चाहिँ भने छैन है,
भनेको हो, नोकर्नी नै भनेको। कहाँ घरमा काम गर्ने नोकर्नी नै
काम गर्ने मान्छे।
हाम्रो घरमा काम गर्छ भने अब बुवाहरूले काम नगरेर कसले गर्छ नि त?
भनेको हो। काम गर्ने नोकर्नी
ल हेर,
कुरो बुझ्नु पऱ्यो नि।
भने।
ल हेर कस्तो जाली कुरा गरे। यति गरी गरी मेरो छोरी पनि फसाऊ क्या रे। ल के के गर्ने हो ल मेरो छोरी
तिम्रो छोरीलाई हाम्रो छोराले केही गरेको छैन, चोखी नै छे।
अब यो कि पानी पनि खाइ छैन होइन, अब केही नखाइकन मऱ्यो भने मैले त्यो यसको लासधरी ल्याएर मैले यहीँनिर ल्याएर तिम्रै कहाँ फालिदिने हो, जे गर्छौ गर।
अब मेरो अनुहार हेर्न आएको भने के अरे अनुहार देखिहाल्यो, अब गएर भात खाए भइगयो नि त
ओहो जाऊ घरमा गएर भात खाऊ नानी,
होइन।
भयो पुग्यो तँलाई। हेर अझै एक घन्टा जति हेर, टुल्ल परेर हेर, कहाँ कहाँ हेर्ने हो हेर।
फोटो खिचेर लगे पनि हुन्छ, अनि अरू बेला पनि भात खानु मन लागेन भने फोटो हेर्ने भात खाने।
फोटोले त हुँदैन।
अनि फोटोमा नि मै हो, यहाँ आएर हेरे नि मै हो, उही त हो नि। अब फोटोमा हेर्दा चाहिँ अर्कै, के अरे अगाडि आएर हेर्दा अर्कै हुने होइन होला।
अनि फोटो त बोल्दैन नि त यसरी।
अहिले पनि त कहाँ बोलेको छ त नि।
अनि फोटोले मलाई हेर्दैन, फोटो बोल्दैन।
के भन न यार, लखाटो नि नआउनु।
ल ल के छोराको बाउलाई आँखा तर हेरेर नि, तीभन्दा राम्रो त मेरो घरकै बुढी छ नि, झल झल बलेकी।
तिमी चुप्ला
यो अनुहार देखाउनु किन आयो यहाँ? गइहाल छोरी लिएर।
मरि गयो नि जान्न, ती छोडिदिने हो।
मेरो बाउलाई आँखा लाउनु ला होला,
बाउ पनि बापति, छोरोको पनि पारा त्यही रहेछ। यस्ताको अनुहार पनि तँलाई हेर्नै पर्ने। ल हेर के के हेर्छस्, ओ शिरदेखि पाउसम्म हेर त। ल
आमा पनि त्यस्तै छोरी पनि त्यस्तै भने जस्तो बाउ पनि, बाउ र छोरा उस्तै भइहाल्छ नि।
छाडा लागे खोइ तिमीहरू मात्रै कुरो गतिलाहरू छाड लागे।
ल अहिले त यो पनि यति बोल्ने भएछ। अस्ति नै म छोरी दिन आउने बेला त ढुङ्गो माटो बोल्ला, यो बोल्थेन के।
तिम्रो छोरीले घरिघरि फोन गरेर भड्काएर बोल्ने भएको, नत्र मेरो छोरो बोल्दै बोल्दैन थियो।
उसले पनि गर्छ त फोन। सुरु सुरुमा उसैले फोन गरेको त हो नि।
मैले त फोन गरेको छैन कहिले पनि, एकचोटि गरेँ होला, एकचोटि।
किन गरेको छैन? एकचोटि होइन, धेरैचोटि गरेछौ।
अरे मैले सुने छैन।
ए काहीँ नभए तिम्रो जस्तोको छोरीले मेरो छोरीले फोन गरेर बस्छ होला, यस्तो भिआइपी यस्तो ह्यान्डसम छोरोले।
अनि मेरो छोरी हेर न, तिम्रो त घरै झललल राति बत्ती पनि बाल्न पर्दैन।
त्यही त यत्रो मुढी जत्रीमा सिन्का जत्री छे, एउटा चाहिँ घरबाट चाहिँ एउटा थाल त उचाल्न नसक्ने जति छे, भातै होला थाल के उचाल्ने, कसरी खाली,
अब अलि मोटी भए भैँसी जस्तो भन्ने, अलि पातली भए यस्तो छेस्का हात्ती भन्ने, के चाहिँ हुने त नत्र।
ठिक्क कि हुनु पर्यो सर्लक्कै।
तिमी चुप लाग न, यिनीहरू दुईजना कुरो हुन्छ।
मेरो जस्तो स्लिम ठ्याक्क सर्लक्क जानु हुनु पर्यो, न ठुलो पेट न सानो पेट।
तिमी चुप लाग, तिमी चुप लाग त।
मम्मी सिलिङ
होइन उ त्यो कुरै आएन नि त। तिमीहरू दुइटा के के हेरा हेर हो के के हो, भरे भात खाने हुनु पऱ्यो मेरो छोरीले, अरू कुरामा जान्दैन। ल ल यता हेर न, यता हेर, यता हेर, कमसेकम भरे भात त
यता हेर, यता बाउतिर, यता हेर्ने होइन।
के गरे होला भनेको
खुवाउनु पऱ्यो।
ला सरम पछि क्या, सरम पछि
अब हेरिहाल्यो, यतिखेरसम्म त हेरिहाल्यो त, अब गयो भइगयो नि त आफ्नो बाटो।
हेर न हेर,
ल हेऱ्यो ल,
ल खुरुक्क गइहाल। अहिले मेरो बुढी आयो भने फेरि हुनेवाला सम्झिने होइन, हुनेवाला कुन्नि के होला भनेर खाल्टोमा गाडिदिएली फेरि।
म त हुल्दिन्छु भित्र। खालि मेरो छोरीलाई साँ फोन गरेको छ, मन बिगारेको छ।
कसले चाहिँ कसलाई फोन गरेको छ भनेर त त्यो त कल रेकर्ड हेरेपछि थाहा हुन्छ।
मैले तिमीलाई पनि गरेको छु, तिमीले मलाई पनि गरेको छौ।
मैले त एकचोटि कि दुईचोटि भन्दा धेरै गरेको छैन।
दुईचोटि एकचोटि थाहा छैन, धेरैचोटि गरेछौ। अनि भेट्न कतिचोटि आछौ नि?
गरेको छु नभन्नु, एकचोटि दुईचोटि गरेपछि त सकिएको नि मोरा।
अनि भेट्न कतिचोटि आछौ नि?
होइन त्यो त अब हेरिहाल्यो त, गएर भात खाउन जाऊ घर गएर, अब भइगयो नि त।
गरेकै छैन मेरो छोराले, उसले फोन त डायल गर्दैन कहिल्यै,
दुईचोटि गरेँ भनिसक्यो, तपाईँले ओठ ढाकेर हुन्छ?
आएको मात्रै उठाउँछ मेरो छोराले फोन। है छोरो
अस्ति तपाईँले फोन के अरे खोसेर कुरा गर्दा नि उसले फोन गरे हो,
अनि त्योभन्दा पहिला पहिला त तिमीले गरे हो नि त।
त्योभन्दा पहिला नि मैले त गरेको छैन है।
किन गरेको छैनौ? कति गर्यौ कति गर्यौ?
गरेको छु नभने मोरा बस।
अस्ति बाटोमा ढोकेको कुरा नि भनिदेऊ न,
अँ त नि
के आउँछ नि भन न, भन अलिक ठुलो स्वरले सुन्ने गरी।
कुरा बुझ्नुभयो नि,
बुझिनँ मैले।
अस्ति बाटोमा पनि पछि लाग्ने ढोग्ने
उही पछि ला मेरो छोरी पछि ला, यता केटा त मेरो छोरीको पाइलै पाइलाछ, उही पछि ला।
लाग्छ मेरो छोरो।
छोरी मान्छेलाई मिठो वचन दिएपछि अनि पछि लाग्दैन नि त।
ओहो मेरो छोरोलाई यहाँ लाइन छ नि, यस्ताको पछि लाग्लान्, कता कता हिरो नि।
त्यसो अहिले मेरो बाउले नि तपाईँलाई मिठो वचन दुई शब्द बोल्यो भने तपाईँ पनि पछि लाग्नुहुन्छ त?
अनि तिमीले त मलाई मोहनी लायो जस्तो छ त।
पछि त पछि नै त छु नि, उहाँ उता अगाडि नै हुनुहुन्छ नि मभन्दा।
तिमीले मलाई मोहनी लगा हो।
भएको न मैले मोहनी के म जादु टुना मुना गर्न आउँछ र मलाई मोहनी लाउनलाई?
तिमीलाई आउँछ जस्तो लाग्यो।
हेर बेजत, आमा छोरी नै बेजती रहेछन् यार, लाज मर्नु।
अँ भने कि है, जबरजस्ती भिडाउनु खोज्यो।
कस्तो जबरजस्ती हो र? तिमी किन मलाई भेट्न आयौ त त्यत्रोचोटि?
कहिले आयो म भेट्नलाई?
जहिले आउँथ्यौ त
बाटो बाटो ढुक्ने तिमी कि म?
तिमी।
राति पनि आयो छोरी होइन, म के अरे माइत गएको बेला यो केटो राति आएर बस्यो होइन। लो
कहाँ गएर बसेँ म? हावा म तिम्रो घर कहिले बसेँ?
अनि राति आएर मेरो घरमा बस्दा फोन मात्रै गऱ्यौ कि त्यहाँ के के गऱ्यौ त अनि?
कुन्नी कुन चाहिँ आएर बसेको तिम्रो घर, हाम्रो छोरो कहिले पनि घर छोडेर गएको छैन, जहिले पनि बाबुआमासँग छ यहाँ घरमा, मेरै बुहारीसँग छ। नचाहिने कुरा गर्ने होइन, जे नि बोल्ने होइन।
घरबाट म कहिले पनि निक्लेको छैन बाहिर राति राति।
हो नानी, म माइत गएको बेला यो आयो नि त। ल केटीले हो भनेपछि त सकिगयो नि भने, त्यसो केटोले होइन गएको थिइनँ भनेर हुन्छ
हो भनेर हुन्छ, भिडियो खिचेर राखेको छ, फोटो खिचेर राखेको छ, प्रमाण छ।
अनि ऊ घरमा आउँदा म भिडियो तेर्साएर बस्छु र?
कुनी?
मैले उसलाई फसाउन खोजेको हो र?
ओए त गएको हो,
छैन भने म जहिले कहिले घरबाट निक्लेर हिँडेको म?
सिसी क्यामेरा छ यत्रो बडा, हेरे देखिहाल्छ नि मेरो घरमा,
ल ल्याएर देखाउ त हेरौँ।
चाहियो भने हेरिन्छ त।
ओहो
चाहियो चाहियो होइन,
अहिले चाहियो मान्छेलाई फसाउनु पर्ने।
अहिले तिमी चुप लान, तिमीहरू म कराएर के काम?
तिमीले काहीँ पाइनौ, मेरो छोरी यति राम्री छ हिरो जस्तो भन्छौ त नि, काहीँ ज्वाइँ पाइनौ, कोही पाइनौ।
अहिले अहिले चुप लागे यिनीहरूलाई हेरा हेर देखा देखा गर्न दिउँ। अब बेलुका लगेर भात खुवाउनु परेन, भात नखाएर मोर्ली भन्न डर। लु अब एकछिन तिमी चुप्प लाग,
ल हेर्दे छोरो हेर्दे, एकचोटि भयो नि हेर्दे।
हेरिसकेँ त्यतिखेरसम्म, कति हेर्नु पर्यो अब?
अलि यसरी हेर,
अँ
मुन्टो यता सिधा गर केटो केटीतिर
हेर
तिमीलाई त भात रुचाएको नि।
मेरो मुन्टो म सिधा गरेको कि बाङ्गो गरेँ? उसले हेर्नु मान्छेले अब हेर्नु पऱ्यो नि मिलाएर।
मिलाई मिलाई हेर, त पनि कता कता मिला, यता मिला, फेरि उता हेर्छ कान्लातिर, यसो हेर न यतापट्टि, फेरि उसले मुन्टो उता यहाँ हेर न केटीतिर को बाउतिर भरे हेरे हुन्छ नि बाउलाई।
अब लखेन त तेरी आमा तेरी बुढी बनाउनुपर्छ, हामीले छोरी मान्छेलाई हात लाउनु मिल्दैन। म के लखेन
लु
मलाई हेर्न मन लागेको भए पो मैले यहाँ गएर हेर्नु। अब तपाईँको छोरीलाई हेर्न मन लाग्यो, म जता फर्केँ उतैपट्टि आएर हेर्नु पऱ्यो नि।
पहिला पहिला त तिमीलाई कस्तो हेर्न मन लाग्छ भनेर आउँथ्यौ त तिमी पनि।
कुनी
आमाको अगाडि चाहिँ हावा जे पनि कुरा गर्ने
अगाडि ए हात यहाँ राखेर भन्।
तिमी चाहिँ बरु बुवाको अगाडि जे पनि भनेको।
ल
मलाई छुने होइन यहाँ।
मलाई किन हेर्ने नि, यता हेरे भइहाल्यो नि, यता
होइन, सासू आमालाई भात रुचाएको छैन भने हेरे होला नि के, भात त आमालाई त रुचायो नि।
सासु आमा होइन भनेको
हुनेवाला भने के पर्ने,
हुनेवाला नि होइन, हुन नसकेको भन।
पर्ने।
हुन नसकेको सासू आमालाई भात रुचाएको छ होइन हजुरलाई त?
आमा त रुचाएन, पेट
नरुचा भए भन्नु है, त्यसो नि औषधि गरेर पठाइदिउँला।
छोरीले नखाएपछि अनि आमाले चाहिँ खान्छ नि। कति दिन भयो यहाँ आफूले पनि केही नखाएको,
अब रुच्छ होला नि त,
कुनी क्यार छ अब।
हुन नसकेको सम्धिको अनुहार हेरेपछि। ल छोरी लिएर गयो हुन्छ अब भयो।
ल ल ल,
छोरीको बाना बनाएर आफूले तपाईँले हेर्न आयो होला।
खोइ तेरो बाउ पनि हिरो जस्तो छ नि, खोइ कम छ?
दायाँ बायाँ कुरा मोड्ने होइन, हुन नसकेको सम्धि राजा यहाँ उहाँ हेर, यता छोरातिर हेर, तिमी हामी पेर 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 बोलेर काम छैन। अनि म एकछिनपछि अब हिँडिहाल्छु। अब लो हेर नानी, उता हेर। लो यो केटो पनि कस्तो बटारिएको, तेरो जन्मिँदैमा त मुन्टो बटारिएको थियो बाबु।
खोइ कुन कहाँ कहाँ हेर्ने हो, कहिले हेर्ने।
मुन्टो बटाएर सिधा हेरिरहेको छु मैले त, सिधा।
सिधा हेरी भन्छ, घरि उता हेरेखा घरि यता हेरेखा, त बाङ्गो रहेछ है क्या त हो यसको मुन्टो।
छोरीलाई चाहिँ डाक्टर तान कि सोझो गरेर।
छोरी त सिधै छ नि हाम्रो।
के भयो यसलाई सम्झाएर पठाउन। अहिले आमा र बुढी आयो भने फेरि आँचो रम्छ हाम्रो। बल्ल बल्ल उहाँ आमा अलिअलि माल्न जस्तो गरेको फेरि बिच्किन्छ।
रमिता मात्रै हो र यहाँ रणाको हुन्छ, रणाको ठुलो झगडा हुन्छ। के हुन नसकेका सम्झिनिज्यू, अलि वर आउनु न,
ल
हेर्नु हामी कान समातेर उठबस गर्नुपर्ने हो कि हजुरको खुट्टा ढोग्नु पर्ने हो कि के गर्नुपर्ने हामी गर्छौँ। अहिले छोरी लिएर जानुहोस् बरु।
म त सन्तानको खुसी नै मेरो खुसी हो। यसले जाम भने जान्छु, बसौँ भने बस्छु, त्यही हो। यसलाई सम्झाउनु के के सम्झाउने हो।
हेर नानी, बरु तिमीलाई भेट्न छोरो उहीँ पठाइदिउँला, बाटोमा बरु भेट्ल्यौ भरे भोलितिर। अहिले यहाँ नबस, अहिले रणाको हुन्छ।
मलाई बेला बेलामा भेट्नलाई उसलाई पठाइदिनु है त।
ल ल हेर यहाँ अहिले यसको बुढी आएपछि ठुलो झगडा हुन्छ, यहाँ तनाव हुन्छ।
बल्ल बल्ल यहाँ घर मिल्न लागिरहेको अलिअलि। अनि फेरि तपाईँहरू आएपछि अहिले आमाले देखिन् भने
हो
यो केटो पनि त्यस्तै रहेछ, मन पनि टेढो, मान्छे पनि टेढो, आँखा पनि डेढो।
यो छोरै यस्तै छ क्या, मेरो छोरै यस्तै छ सम्झिन्छु, माइन्ड नगर्नुहोस्। अब
यस्ता केटाले नि यो भुतुक्कै हुन्छ नि त। फेरि
त्यही त भने,
घर गयो फेरि भात खान आइज भने त मान्दिनँ, खाजा खान आइज भने त मान्दिनँ, यसैको याद आयो रे, यसैलाई देख्छु रे, यसैलाई भेट्छु रे। अनि म यसलाई कति दिन बोकेर हिँड्ने? अब त जे गर्छ गरेर म त लान्नै छोडिदिन्छु।
अब भात खाएन भने मलाई फोन गर्नुहोस्, म यसलाई पठाइदिइहाल्छु, नभए उहीँ ल्याएर छोडिदिन्छु, पठाइदिन्छु।
भुइँ पठाइदिनुहुन्छ? लो हिँड त जाउँ,
ल ल लिएर जानु लिएर जानु।
ल जाऊ, ल है नानी।
आऊ है,
भोलि आइज है बाबु उहीँ।
अँ ल ल ल
आऊ ल।
ल ल ल आउँछु आउँछु।
ल तिमी गएर भात चाहिँ खाऊ नि, फेरि आमालाई पिर नदेऊ, भात खाएन भने त म पठाउनु फेरि, भात खान्छु होइन गएर।
अँ
उसलाई पठाउनु नि फेरि।
ल ल ल कुरा बुझ्यौ नि नानी मैले भनेको?
आउँछ ऊ।
आउँछु क्या आउँछु, जाउँ न छिटो छो।
मलाई त्यसो भए एकचोटि I love you भन न।
ए हावा गरेर नगरेर रिस गरेको न तेरि।
एकचोटि भन, नत्र म जान्न नि, नत्र म जान्न नि, एउटा म जान्न।
भन्दैन भन्ने भनिदियो भन्दै
अलिक बुढी आउँछ कि मेरो, जाउ म I love you किन भन्नु
आएको त छैन।
भनिदिइहाल्न भनिदिइहाल भनेर पठाइहाल, के गोरु
म जान्न है, जान्न म।
नगयो नि नजाउँ त त्यो त। तपाईँको छोरीले छिटो लिएर जाने या के के भन्दैछ?
त्यति भन्न नि सक्दैन,
म जान्न नत्र।
कस्तो तपाईँ चाहिँ कस्तो आमा हो कि आफ्नो छोरीलाई अर्कोले I love you भन्ने?
लभ गर्न चाहिँ सक्ने, भन्न नसक्ने कस्तो?
मेरो मम्मीसँग किन डिस्कस गरेका भन न।
भन्दैन भन्दे, भात नखा भने भन्दैन भन्ने
म भन्दिनँ कि तिमी 10वटा आमा बुढी हुँदा हुँदै अरू केटीलाई I love you भन्दै जान्छु।
भन्दैन भन्दै
आइज
एकचोटि
भन्दैमा के फाइदा बनाउनु
म भन्दिनँ, बरु तिमी भन, म त भन्दिनँ, म सुन्छु बरु।
म नि
तिमीलाई हेर्न मन लाग्यो मलाई हेर्न मन लाग्यो?
मैले भनेको कुरा भन न, नत्र म जाँदै जान्न, यहीँ बस्छु म, यहीँ बस्छु, जाँदै जान्न।
तिमीले भनेको कुरा म किन भन्नु? तिमी मेरो को हो र भन्नु? भन्नु बस। अहिले मेरो बुढी आएर भुटाले ल
कसले कसलाई भुटान्छ हेरौँला, म जाँदै जान्न।
भन्दैन भने भन्दै आउने बेला पछि तेरि आमा भन् छिटो भन्दै
तिमी पनि मलाई किचकिच नगर है।
ल I love you भन्दै।
ल ल सुन्यो होइन जसले
छिटो भन्न केटो,
म किन भन्ने?
म त तिमीले नभने जाँदै जान्न, जाँदिनँ म।
म त भन्दिनँ, म त भन्दिनँ।
ल अब तैँ के गरेर मचाएर बस्ने बस, म चाहिँ हिँडेँ। अब तेरो आमा आउने बेला भई म यहाँ टाउको थापेर बस्नु सक्दिनँ, तेरै टाउको फुटा अब भन्ने भए भनेर पठाइहाल।
यहाँ बस्छ नि, यहाँ बस्छ, तिमी झुलाएर कहीँ जाने होइन।
म पनि गएँ
अँ
तल।
एकचोटि भन्छ उसले, अनि भन न भनिहाल्नु।
तिमी भन, म तिमीलाई हेर्न मन लाग्यो मलाई हेर्न मन लाग्यो, तिमीलाई बोल्न मन लाग्यो मलाई बोल्न मन लाग्यो, म त भन्दिनँ।
भन न, भन न, भन न।
कस्तो जिद्दी आउने रहेछ।
भनिदिए भने भनिदिए, आउने बेला भइसक्यो तेरि आमा।
आयो आओस्, कुटेर लखाट्छु नि आमाले। हामीलाई कुट्ने होइन क्या, हाम्रो घर आएको त होइन, हामी उनीहरूको घर गएको हो र।
जाऊ नानी जाऊ, यो भने टेर्दैन।
एकचोटि भनेदेखि जान्छु, नत्र जान्न म नि जान्न त्यसो भए।
म त भन्दैन।
नजाऊ, मैले बस भनेर तिमीलाई ल्याएँ नि।
तँलाई यहाँ राखिरहन मन लागेर भयो।
कस्तो घमण्डी रहेछ क्या यो केटो त।
गोरु नालायक भन्ने एकचोटि
मलाई नकर, उनीहरूलाई कराएर
अनि फोन त 10 चोटि भन्छ त केटो, अहिले यहाँ अगाडि नै भेटिँदा चाहिँ भन्न नसक्ने।
मैले कहिले भने 10 चोटि हावा कुरा नगरे।
मैले सुनेछु
10 चोटि होइन 1000 चोटि भन्दा बढी
ल 1000 चोटि।
यस्ता झुट बोल्ने केटी
ठुक्क नालायक।
तिमीले चाहिँ झुट बोल्यौ।
मैले छिटो भनेर पोठा भन्यो,
म त भन्दैन। लिएर जानु, लिएर तपाईँको छोरी भोकै छ, उहाँ घर लगेर भात खुवाउनु।
त्यति भन्दैन, त्यति भन्दैछ त उसलाई भात खानै पर्दैन नि, यस्तो अगाइहाल्छ त।
तपाईँ चाहिँ कस्तो आमा हो कि आफ्नो छोरीलाई अर्काले I love you भनेको सुन्न मन लाग्ने।
छोरी मर्न भन्दा त त्यही सुनेर नि सन्तो गर्नु पर्यो त।
बरु अर्को एउटा केटा खोजेर बिहे गरेर पठाइदिइहाल्नु तपाईँको छोरीलाई।
तिमी नै मन परे अरे, कसलाई खोज्ने हो र?
त्यही त भने यो घाँडो राख्नुभन्दा भनिदिइहाल्नु।
के भन्ने
भन्दैन के भन्ने, के भन्नु भनिदिए छिटो भन्ने
के भन्ने, मैले भन्ने जति कुरा भनिसकेँ, अब
त भन्छस् कि भन्दैनस् गोरु?
म त केही पनि भन्दैन।
छोडिदे आइज, त्यसको I love you पनि छोडिदे, यसको I love you
तानेर लान्न, तानेर लानु तपाईँको छोरी, तानेर ल्याएपछि त तानेर लान्न।
एकचोटि भन्न लाउनु भन है, नत्र म भन्नु।
ल बस, अब तेरो आमा आउने बेला भयो, तेरो स्वास्नी आउने बेला भयो, बसिरह, आएको गर, म चाहिँ हिँडेँ।
अलिकति सर। ल म पनि बसिरहन्छु,
अब थाहा पाउला एकछिनपछि। गोरु।
ल म पनि गएँ। हेत्तेरिका
लिएर जानु कि लिएर जानु तपाईँको छोरीलाई तानेर यहाँ फोकाटो अर्का घरमा आएर रमिता खान।
आइज के, छोडिदे भयो, त्यसले नभने नभनिरहोस्, भरेदेखि फोन गऱ्यो भने मैले जाने खा। ल आइज, छोडिदे, त्यसको I love you चाहियो, तेरो I love you तै खा। ल आइज। आजभोलिको केटाकेटीसँग पनि नसकिँदो रहेछ, संसारमा सबैसँग जित्न सकिन्छ अरे, यो छोराछोरीसँग चाहिँ मरिगए जित्न सकिन्न अरे क्या। संसारमा यस्तै छ चलनी। अलि छिटो हिँड्नै।
ए नमस्कार हजुर,
नमस्कार नमस्कार।
मैसाब नमस्कार।
नमस्ते।
अनि तिमी त आजभोलि हाम्रो मेला पनि आउन छोड्यौ, अनि न पानी परे न घाम लाहा, फेरि यो ओढेर हिँडिरहेछौ, कता जान लाग्यो त?
म चाहिँ खेतमा गएर आएको, पानी परिराखेको थियो अनि यो ओढेर आएको। हजुरहरूले बोलाउनु भएन, बोलाउनु भएको भए त आउँथेँ नि। कहिले बोलाउनुहुन्छ भनेर आश गरेर बसिरहेको छु।
ए अब बोलाउँछु है म, आउनु ल मेलामा, 4 दिन जति लाग्छ रोप्नलाई, चारै दिन बोलाउँछु।
हुन्छ, हस्, हुन्छ, जति दिन लागे पनि म आइहाल्छु नि, तपाईँहरू ढुक्क भएर बस्नु न।
अनि एक दुईजना यसो बाउसे पनि खोजेर लिएर आउनु ल, हली त छन् घरमै।
हुन्छ, पाएँ भने लिएर आउँछु।
हुन्छ हुन्छ। अनि नानी ज्याला चाहिँ कति लिने गरिछौ नि?
2-4 दिन काम गरेको हजुरहरूसँग के ज्याला लिनु र? अब दुःख सुख पर्दा सरसापट सबै हजुरहरूले दिने हो, अनि मैले काम चलाउनु पर्छ, त्यति पैसा के लिनु?
होइन हामी त पैसा नदिइकन त कसैलाई पनि काम लाउँदैनौँ है नानी?
त्यस्तो होइन, 2-4 दिन गरेको त नदिँदा नि हुन्छ।
होइन होइन, बिहान बेलुका टन्न खाएर दिउँसोको नास्ताधरि खाएर क्याट क्याट पैसा नबुझाइ त म त कसैलाई पनि बोलाउन्न।
अब हजुरहरूले त्यस्तो भन्नुहुन्छ भने हजुरहरूको इच्छाले जति हुन्छ त्यति दिए हुन्छ।
अनि पाहुना तर्काउनु खेताला पल्काउनु भन्छन्, पैसा त फ्याट्ट दिने काम लाउने, अरू सहयोग भने त म तिमीलाई परे बेला छँदैछु नि, जे भन्यो त्यही गरिदिइहाल्छु नि, के पिर गरिरह, आऊ न दुःख परे बेला।
हुन्छ। अहिलेसम्म मलाई यति धेरै दुःख पर्दा, मैले खान नपाउँदा, लाउन नपाउँदा म कहाँ जाने हो र? हजुरहरूसँगै हात थाप्न आउने त हो नि। मेरो अरू को नै छ र? हजुरहरू नै हुनुहुन्छ। हजुरहरू हुनुहुन्छ र त म यो संसारमा टिक्न बाँच्न सकेको छु नि, नभए एक्लो शरीर कहाँ जानु र? हजुरहरू नहुनु भएदेखि।
त्यसो भए नानी 2-4 दिन मेरैमा बस्न आउनु, खेतसेत रोपेर सकिन्छ, त्यसपछिबाट बिस्तारै घर जाँदा नि हुन्छ होला नि, घरमा कोही छैनन् होला त।
त्यस्तो होइन हजुर, दिनभरि काम गर्छु, बेलुका त घरै जानुपर्छ। एक दुईवटा भने बाख्रा पाठा छन्, सानो भने झुपडी छ, यसो भाँडाकुटी छन्। अनि अहिलेको जमानामा चोरहरू बिक्ती छन्, त्यही पनि चोरेर लगिदियो भने मेरो त बिजोग हुन्छ फेरि। अनि हजुरहरूलाई कति दुःख देखाउन आउनु, बेलुका त घर जानै पर्छ।
हो हुन त आफ्नो भनेपछि आफ्नै हो, यति कुराको नि माया लाग्छ।
हजुर। अनि अहिलेसम्म मैसाबको बिहे भएको छैन?
बिहे गर्न के आत्तिनु, छोराछोरीको बिहे गर्न 30-35 वर्ष यता बिहे गर्ने होइन। बिहे गरेपछि अर्कै हुन्छन्। केटा त जति पनि माग्न आएका छन्, दिन खाली हुँदैन, मैले नदिएको।
त्यो त हो, हजुरले भन्नुभएको ठिकै हो।
अब मैले बिहे गरेँ भने अब घरमा काम गर्न, रोटी पकाउन, कसार बटार्न बोलाउने तिमीलाई नै हो क्या अरे, थाहा पाइहाल्छौ।
हुन्छ, भइहाल्छ नि, हजुरहरू भन्नु न, म सबै थोक काम गर्न आइहाल्छु नि। कसार बटार्छु, सेलरोटी पकाउँछु, अरू धन्दा पनि सबै गर्छु मैसाबको बिहेमा त।
अब गर्ने पनि हो कि राम्रा केटा भयो भने यसो भन्नु नि, भने जस्तै केटो भेटाउनु भयो भने।
अब मैसाबको लागि हामीले त कहाँ त्यस्तो केटा भेटिन्छ होला र हजुर? हजुरहरूले नै भेट्नुहुन्छ होला नि। हामीसँग त्यत्रो ठुल्ठुलो खानदानको कतै अब मलाई त थाहा छैन। हजुरहरूलाई अब जस्तो तस्तो हुँदैन, के गरौँ?
हुँदैन हुँदैन, नाता जोड्दाखेरि जस्ताको तस्तैमा जोड्नु पर्यो, लेभल मिलाउनु पर्यो, फेरि घचेघुचु पर्छ, गाह्रो छ नि हजुर।
हजुर हजुर,
ल नानी, 4 दिनपछि मेरो रोपाइँ छ, अन्त कहीँ पनि मेला नबोलेस्, फेरि घात हुन्छ क्या, यहाँ अड्कलेको खर्च हुन्छ, खेताला हुन्छ, सबै मेलो बासी हुन्छ। हामी जान्छौँ अब।
हस्, हजुरहरू ढुक्क हुनुहोस्, म आइहाल्छु नि।
ल आइज नानी जाउँ, ल गयौँ है त, ल बाई बाई, आउनु नि फेरि।
हस्, हुन्छ हुन्छ हुन्छ, हजुरहरू ढुक्क हुनुहोस् न।
हुन्छ हुन्छ।
हेर बुहारी, सासू भनेको सासू हो। सासूले छोरालाई जति माया, छोरीलाई जति माया बुहारीले कहिले पनि गर्दैन। सासूलाई सासूको ठाउँमा राख, धेरै नजिक पनि नहौ, धेरै टाढा पनि नहौ। हुन त अब सासू भन्ने तिम्रो बुढालाई जन्माउने हो, त्यही सासूले जन्माएको छोरा तिम्रो बुढा हो। भए पनि छोरालाई जति माया सासूले बुहारीले कहिल्यै गर्दैन, छोरालाई बढी माया गरेर आउँछ। त्यो भएर तिमी भ्रममा नपर।
त्यस्तो होइन बुवा, कसैलाई माया गर्दा उसले पनि मलाई त्यति नै गरोस् भन्ने हुँदैन। म त मेरो श्रीमानको आमा हो, मेरो आमालाई जस्तै माया गर्छु। मेरो आमालाई जति मैले माया गर्छु आमालाई पनि त्यति नै माया गर्छु बुवा। आमाले पनि मलाई त्यत्तिकै माया गर्नुपर्छ भन्ने छैन नि। हजुरहरूले पनि त मलाई माया गर्नुहुन्थेन नि। मैले हजुरहरूलाई माया गर्दा गर्दा हजुरहरूले पनि त अहिले मलाई माया गर्नुहुन्छ नि। के थाहा आमाको पनि मन पग्लिन्छ कि।
खै मलाई त त्यसको मन पग्लेला फरक लाग्छ लाग्दैन। त्यो बहुत कठोर छे, बहुत बेमानी छे त्यो। मलाई त थर्काउँछ, कुट्न आउँछ। अहिले म अन्तिम अवस्था केही सिक्न लगाएपछि बल्ल मैले यसलाई यसो गरेको। त्यो भएर तिमीहरू भ्रममा नपर। तिमीलाई कहिले पनि माया गर्दिनँ। तिम्रो म पो मन राम्रो छ, स्वच्छ छ, तिमीले चाहिँ माया गर्नुपर्छ भनेर गर्छौ, उसको त छैन। फेरि
त्यस्तो होइन बुवा, सधैँभरि समय कहाँ एकै नास हुन्छ र। मान्छेको मन हो, परिवर्तन भइहाल्छ नि।
कसरी हुन्छ, के गरी हुन्छ, त्यो कुरै नगर। तिमी कहिले पनि उसको नजिक हुन सक्दिनौ। तिमीले नजिक भयो नि ऊ तिम्रो नजिक हुन्न, जहिले पनि तिम्रो दबाएर राख्न खोज्छ। त्यो भएर आफ्नो ठाउँमा बस, उसलाई पनि ठाउँमा राख।
ठिकै छ नि त बुवा। अब हामी तिनजना दबिएर हाम्रो घर राम्रो हुन्छ भने त हामी दबिँदा के फरक पर्यो त?
कसरी हुन्छ? हामी सबै दबेको हो त। उसको अगाडि म पनि चुप लाएर बसेकै हो। तिमीलाई कुट्दा पिट्दा हिर्काउँदा लडाउँदा पनि हेरेर बसेकै हो, छोरोले पनि हेरेर बसेकै हो। अब केही सिप नलाएपछि के गर्ने त? हामी सबै दब्बे होइनौँ। मैले केही बोलेको थिएँ, तिमीलाई थाहा छ त यो कुरा, फेरि तिमी किन यस्तो कुरा गर्छौ?
त्यति बेला पो अब हजुरले पनि उहाँलाई साथ दिनुहुन्थ्यो, हजुरको छोराले पनि आमाकै कुरा सुन्नुहुन्थ्यो। अनि र पो मलाई सबैले साथ सपोर्ट गरिहाल्छ भनेर आमा उचालिनु भएको थियो। अहिले त हजुरहरूले त्यस्तो गर्नुहुन्न। ए म अब त एक्लै हुन्छु भनेर न आमाको मन परिवर्तन हुन्छ कि?
कदापि हुँदैन, कहिले नि हुँदैन। यत्रो वर्ष भइसक्यो मैले सङ्गत गरेँ, मैले नचिनेको तिमीले चिन्छौ। अब हामीले सहनसम्म सह्यौँ, तिमीले देखेकै कुरा हो नि। अब कुनै यो पृथ्वी पल्टेछ, यो चाहिँ आकाशै तल झरेछ भन्ने मात्रै हो, नभए तिम्रो सासू सुध्रिन्न, सकिन्न तिम्रो सासूले।
त्यस्तो होइन बुवा, हामीले कुनै पनि कुरालाई नराम्रो सोच्यौँ भनेदेखि नराम्रै हुन्छ, राम्रो सोच्यौँ भने राम्रै हुन्छ भन्छन् नि। एकजनाले थुकी सुकी सबैजनाले थुकी नदी भन्छन् नि, त्यस्तै केही।
त्यही हो, सबैजनाले सम्झाउँदाखेरि आमाको मन कसो नपग्लेला त, टाइम लाग्ला, पग्लिहाल्छ नि। हजुरले भनेको जस्तो पनि नहुन सक्छ बुवा।
हेर, तिमीले भने जस्तो फर्मुला लाखौँमा 99लाई लाग्ला, एकलाई लाग्दैन कि। त्यही एक मध्येमा तिम्रो सासू पर्छ, मैले के गर्नु? अब तिमीले पनि गरेकै हौ, सहनुसम्म सह्यौ, मैले पनि गरेकै हौँ, छोराले पनि गरेकै हो। अब केही सिक्न लागेपछि के लाग्छ? तिमी मैले भने जस्तो गर के बुहारी। अब तिमीले पनि फेरि त्यसै गर्न थाल्यौ भने त्यसले फेरि टाउकोमा टेक्न थाल्छ, फेरि हेप्न थाल्छ, सकिन्न। अब बरु मैले जे भन्छु त्यो गर, त्यसलाई ठिक ठाउँमा त ल्याउनै पर्छ कि, जसरी भए नि। अब कुटेर हुन्छ कि माया गरेर हुन्छ कि अब गाली गरेर हुन्छ कि, अब केही सिप लागेन, हातले पिट्दा नि केही सिप लागेन। अब त फेरि अब सुध्रिन भने म त लात्ताले हान्ने विचारमा छु, तै पनि भएन भने यसलाई बाँधेर राख्नुपर्छ घरमा, ड्याङ ड्याङ बाँधेर राख्ने, भात पनि त्यहीँ लिएर कोचाउने, पानी पनि त्यहीँ लिएर कोचाउने।
त्यो मारपिट मात्रै सबै समस्याको समाधान होइन नि बुवा। कुनै कुनै काम त शान्त भएर पनि गर्न सकिन्छ। अब हजुरहरू आफैलाई हेर्नु न, हजुरले पनि त मलाई पूर्ण जङ्गलमा लगेर छोडिदिनु भयो, मारेर मरी भनेरै फालिदिनु भएको त हो नि। मेरो भाग्य बलियो थियो, बाँचेर आएँ। हुन त मैले हजुरहरूलाई नराम्रो भन्न खोजेको होइन, त्यति बेला हजुरको दिमागमा नराम्रै कुरा भरिएको थियो, त्यस्तो गर्नुभयो। हजुरको पनि त मन फर्क्यो, मन पग्ल्यो। अहिले त मलाई राम्रै गर्नुहुन्छ नि होइन र? त्यति बेला त मैले पनि त हजुरहरूसँग त्यस्तो आशा राखेको थिएन नि, अहिले यस्तो गर्नुहुन्छ होला भनेर।
हेर बुहारी, छोराले तिम्रो समर्थन गर्न थाल्यो, छोरालाई कुट्न थाली, त्यसपछि छोरा बुहारीको मैले गर्न थालेँ, मलाई कुट्न थाली, कति सहने हो र? त्यो अस्ति वनमा लगेर पुर्न लाग्यो नि, ती लगेर बुहारीलाई मारेर त हाम्रो ससुरा बुहारीको त्यो चर्चा गर्न आउने। हिँड।
के गर्यो, के गर्यो, के गर्यो, लौ के गर्यो, फेरि के गर्यो भन्छु होइन, के हो लौ न मैले के कस्तो खाल के गर्यो, अय्यो म मरेँ। पागल भयो कि क्या हो, बौलाइस कि क्या हो?
आज के भएको छ? आज के भयो अरे? आज को बाउलाको रे? को बाउलाको? म बाउलाको? बस। त ससुरा बुहारीको शङ्का गर्ने, ससुरा बुहारीको छेउ गर्ने,
बौला पागल बौलाएर हिँड बरु, अलि बुद्धि आउँछ तेरो। टोयलेट त्यतै थियो, टोयलेट जाँदाखेरि देखेँ त के गर्नु त?
कति बेर उभिस, के के गरिस्, के को टोइलेट गइस्, के गरिस् भन्, कति बेर उभिस त्यहाँ भन्। त त्यहाँ चियो चर्चा मात्रै गरे हो, त ससुरा बुहारीको शङ्का गर्ने,
टोयलेट जाँदाखेरि देखेँ त मैले के गरेँ? तिमीहरूको के गल्ती थियो त? नत्र किन तर्सिनु पर्यो? मैले देख्दा बित्तिकै किन तर्सिनु पर्यो? मैले देखेर के भयो? राम्रो सम्बन्ध छ भने त मैले देखेर के भयो त्यहाँनिर? म त टोयलेट गएको थिएँ होइन, के कुरा गर्दैछन् ससुरा बुहारी घर पछाडि आएर भनेर सुने, मैले के गल्ती गरेँ?
त ठाउँमा तर्स्यो हो, को तर्स्यो?
मैले यसरी घक्राइ मन्टाइ गर्नुपर्छ?
व्रत बोल्छेस्,
पापी अपराधी जतिखेर पनि स्वास्नी कुट्ने।
तँलाई पछि पछि लाग्यो भने कसले भन्यो?
म पछि पछि लाथेँ, टोयलेट जान परेन,
हँ, चियो चर्चा गर्ने, गइस् टोइलेट, मलाई थाहा छ। अनि टोइलेट जाने मान्छे त्यहाँ कुरेर बस्छ, हाच्छिउँ गरेर बस्छ।
के गरेर बस्छ त? हाच्छु आयो त के गर्ने त?
मलाई तैँले लाटो नसम्झी।
नत्र देखेर सुट्ट यता भइहाल्थ्यो नि, मेरो गल्ती नभएको भए त।
ओहो ओहो, तेरो ठुलो सोच अब त सक्। तँ अब नरम हुने कि नहुने? तँ साँडा हुने यो घरमा सबैलाई हेप्ने?
साँडा हुन्छु म, हेप्छु
फेरि भन् त।
हेप्छु
लौ हेप, लौ हेप।
हेप्छु म,
अब हेप्छस्, फेरि हेप्छस्,
हेप्छु हेप्छु
हेप्छस्, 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 अब हेप्छस्।
हेप्छु।
ठाउँमा बस, आफ्नो ठाउँमा बस्ने, अरूको चियो चर्चो गर्ने होइन। तेरो यो घरमा अत्याचार र अन्याय धेरै भएको छ, त्यो भएर मैले यो रूप लिएको, बुझिस्? ठाउँमा बस्ने भए बस, नबसे गइहाल, नभए तेरो जिन्दगी सकेला। सुनिस् कि सुन्नस्? के यात्रा आँखाले हेरेको? तँलाई भनेको नलाग्ने, जति गरे नि नहुने, माया गरे नि नहुने, तर सपोर्ट गरेर नि नहुने, विरोध गरेर नि नहुने। यस्तो रूप मेरो आज देखाउन पर्ने दिन तैँले ल्याएकी होस्, तैँले, मैले होइन।
यो घरमा अत्याचार तेरो धेरै हुँदै गयो। छोरालाई हात हाल्ने, बुवालाई हात हाल्ने, हुँदा हुँदा लोग्नेलाई हात हाल्न थालिस्। त्यो भएर अब तेरो सुध्रिने भए सुध्री, नभए त्यो यो घरमा तेरो ठाउँ छैन। खुरुक्क कहाँ जाने हो? माइती जाने हो कि घर छोडेर जाने हो कि हम्फालेर मर्ने हो? गए हुन्छ, हामी बस्छौँ यो घरमा, तेरो आवश्यकता छैन यहाँ। नभए ऊ गोठमा छुट्टेर बस, अंश लिएर बस। अब तेरो अन्याय हामी सहेर बस्दैनौँ यहाँ। एक दिन होइन, दुई दिन होइन, रणाको जम्मै यहाँ चाहिँ गाउँभरि बेजत, टोलभरि बेजत, दस थरीको कुरा, दस थरी आइमाईहरूका कुरा, अनि खुसुर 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 कुरा सुन्दै हिँड्ने, कुरा गर्दै हिँड्ने, आफ्नो बेजत भएको आफै थाहा नपाउने, अनि घरमा आएर बुहारी कुट्ने, अरू कुरा सुनेर त्यहाँ छोरा कुट्ने, केही इस्यु लाएर भने लोग्नेलाई पनि नछोड्ने। अब यही हो तेरो सधैँभरिको, यसै गरी दिनचर्या तेरो चल्छ भन। के हेरे नि, अझ घुरेर हेर्दैछस्? तँ बोल्दिनस् होइन, तेरो मुख खुल्दैन होइन त? तँ बोल्दिनस्, मलाई थाहा छ, त घमण्डी होस्, बोल्दिनस् के? अब तेरो मुख कसरी खोलाउनु पर्छ मलाई थाहा छ।
भयो भयो भयो, मबाट गल्ती भयो बुढा, अब म सुध्रिन्छु, गल्ती भयो, अब म यस्तो कहिले गर्दिनँ। तर पनि म अहिले पनि मेरो केही गल्ती छैन। टोयलेट त्यतै थियो, अनि म टोयलेट जाँदाखेरि तपाईँहरूको कुरा सुनेकी हुँ, देखेकी हुँ। मैले त्यस्तो नराम्रो सोचले त्यहाँ देखेकी पनि होइन, नराम्रो सोचेकी पनि होइन। तपाईँले बोल्दाखेरि आवेगमा आउँछ, त्यही भएर जे पनि बोलिदिन्छु, त्यस्तो केही पनि होइन। गल्ती भयो बुढा, माफी पाऊँ।
राम्रोसँग ढोकेर माफी माग, ढोक फेरि कुरा सुन्नुहोस्। आऊ बुहारी, बुहारीको पनि खुट्टा ढोकेर माफी माग, खुट्टा ढोक बुहारीको, ढोक भनेको।
आमा, यो हजुरले के गर्नुभएको? बरु म चाहिँ हजुरको खुट्टा ढोक्छु।
होइन, भयो भयो बुहारी।
मलाई हजुरलाई खुट्टा ढोकाउनु छैन आमा। हाम्रो घर परिवार मिलेर बस्नु छ। अबदेखि सधैँभरि हामी सबैजना मिलेर बसौँ न है।